यदि यही अवस्था रह्यो भने निर्माण व्यवसायले आफ्नो निर्माण कार्य नरोकी नहुने अवस्था सिर्जना भएको छ र अब यो धेरै लामो समयसम्म यो अवस्था चाहिँ अगाडि बढ्न सक्दैन। यदि सरकारले सही समयमा निर्णय गरेन भने हामी ठेक्का रोक्न बाध्य हुन्छौँ, बढ्न सक्ने अवस्थै छैन। त्यो भएर हामीले मूल्य समायोजन गरिदिनु पर्यो। मूल्य बढ्यो ठिक छ, तपाईँहरूले यो बढेको मूल्यमा समायोजन गरिदिनुहोस्, काम हामी अगाडि बढाउँछौँ। यदि उहाँहरूले समयमा निर्णय गरिदिनु भएन भने हामी काम अगाडि बढाउन सक्दैनौँ। अनि फेरि अब लागत बढ्ने, समय बढ्ने यी समस्या त अब फेरि हाम्रो देशको बर्सात सुरु हुने, प्री मनसुन सुरु भइसकेको छ, बर्सात सुरु हुन्छ, काम अगाडि बढाउनै सकिँदैन, अवस्था यस्तो छ। र सरकारले अहिले तुरुन्त चाहिँ हामीलाई यी जुन बढेका छन् मूल्य समायोजन निर्देशिका दुई जारी गर्यो। एक चाहिँ 2065 सालमा भएको थियो, त्यसरी नै अहिले पनि एउटा मूल्य बढे अनुसारको मूल्य समायोजन गर्नलाई प्राविधिक कमिटी बनाएर मूल्य चाहिँ समायोजन गरिदियोस् भन्ने चाहिँ हाम्रो माग हो। सरकारले निर्णय नगरिदिने अनि त्यो निर्णय नभएको यता खानेपानीको पाइपलाइन छ अनि त्यो तोडेर गइरहेको, अनि त्यो भएपछि सरकारले चाहिँ ठेक्का तोडेर पनि तोडिसकेको अवस्था हो। अनि मुद्दाको सिलसिलामा भएको हुनाले त्योभन्दा अगाडि के भएको छ, हामीलाई चाहिँ सरकारले चाहिँ यो काम प्रगति हुन सकेन। अनि त्यहाँ भएका समस्या, आन्तरिक समस्याहरू, योजनामा भएका समस्याहरू बारेमा चाहिँ सडकले एउटा निर्णय गरेर ठेक्का तोडिसकेको अवस्था रहेको छ। र जुन योजनाहरू भएका छन्, कति चिज कस्तो भने हच्चक्क भएर योजना पर्ने, फिल्डमा जाँदा चाहिँ अर्को किसिमको समस्या निस्किने, कुनै चाहिँ अब त्यो जहाँ चाहिँ हामीले बनाउने भनेका छौँ त्यहाँ सोइल टेस्टहरू नहुने, जङ्गलका कुरा, यस्ता कारणले पनि हाम्रो ठेक्काहरू लामो समयसम्म रहने अवस्था रहेका छन्। र सबै फेरि सबै त्यस्ता पनि छैनन्, कोही व्यवसायीले नगरेको अवस्था पनि हो। अब हाम्रा सबै व्यवसायी सबै ठिक छन् होइन, तर केही त्यस्ता पनि छन्, केही सरकारी पक्षबाट सही समयमा निर्णय नभएको कारणले लिङ्गरिङ रहेको अवस्था छ। अहिले तत्काल चाहिँ अब ठेक्का रोकेर आन्दोलनमा जाने भन्ने चाहिँ अब हाम्रो पनि महासङ्घ भएको हुनाले महासङ्घसँग कोअर्डिनेसन गरेर अब हामी कसरी अगाडि बढ्ने त्यो चाहिँ निर्णय हुनु बाँकी छ। अहिले चाहिँ यदि यही अवस्था रह्यो भने निर्माण व्यवसायले आफ्नो निर्माण कार्य नरोकी नहुने अवस्था सिर्जना भएको छ र अब यो धेरै लामो समयसम्म यो अवस्था चाहिँ अगाडि बढ्न सक्दैन। यदि सरकारले सही समयमा निर्णय गरेन भने हामी ठेक्का रोक्न बाध्य हुन्छौँ, बढ्न सक्ने अवस्थै छैन। त्यो भएर हामीले मूल्य समायोजन गरिदिनु पर्यो। मूल्य बढ्यो ठिक छ, तपाईँहरूले यो बढेको मूल्यमा समायोजन गरिदिनुहोस्, काम हामी अगाडि बढाउँछौँ। यदि उहाँहरूले समयमा निर्णय गरिदिनु भएन भने हामी काम अगाडि बढाउन सक्दैनौँ। अनि फेरि अब लागत बढ्ने, समय बढ्ने यी समस्या त अब फेरि हाम्रो देशको बर्सात सुरु हुने, प्री मनसुन सुरु भइसकेको छ, बर्सात सुरु हुन्छ, काम अगाडि बढाउनै सकिँदैन, अवस्था यस्तो छ। र सरकारले अहिले तुरुन्त चाहिँ हामीलाई यी जुन बढेका छन् मूल्य समायोजन निर्देशिका दुई जारी गर्यो। एक चाहिँ 2065 सालमा भएको थियो, त्यसरी नै अहिले पनि एउटा मूल्य बढे अनुसारको मूल्य समायोजन गर्नलाई प्राविधिक कमिटी बनाएर मूल्य चाहिँ समायोजन गरिदियोस् भन्ने चाहिँ हाम्रो माग हो।